सिंहदरबारबाट प्रधानमन्त्रीका 10 प्रतिबद्धता, काम गर्न नसक्नेलाई माफ गर्न सक्दिन, प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, आशा जगाउन नसके मैले पनि पद छाड्नुपर्छ। प्रधानमन्त्रीलाई हर्क सम्पाङको चेतावनी, प्रधानमन्त्रीको फोटो फालेर कार्यकक्षमा एलेम्बरको फोटो राख्न नपरोस्। महेश राईमाथि केपी ओलीका सुरक्षाकर्मीले अवरोध गरेको मुद्दा, देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको मन्त्री किराँतीको दावी। अस्पतालमा मृत्यु भएका कैदीको परिवारले शव बुझ्न मानेनन्, आन्दोलन जारी। डेडिकेटेड ट्र्याक लाइन सम्बन्धमा न्यायोचित समाधान खोज्न च्याम्बरको आग्रह। समय नपुग्दै प्रहरीमा डीआईजी सरुवा गर्न चलखेल। संघीयताको सफल कार्यान्वयनका लागि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, डाक्टर शेखर कोइरालाको भनाई। 2 सीटका लागि कांग्रेसबाट 70 जनाको नाम सिफारिस, सिटौलादेखि सुजतासम्म अटाए। राष्ट्रिय सभा निर्वाचनमा 1 सीटका लागि जसपाका नेताहरूको दौडधुप, जुम्लामा हवाई सेवाको टिकट व्यवस्थित गरिँदै। नदीमा उत्खननसँग गरेको तटबन्धनको औचित्य छैन, मन्त्री बस्नेतको उद्घोष। हिरासतबाट नेपाली भागेपछि भारतमा 4 प्रहरी निलम्बित। श्रीलंकाले विदेशमा रहेका 30 जना अपराधीलाई पक्राउ गरी स्वदेश फिर्ता गर्ने। अस्ट्रेलियामा आँधीमा एकजनाको मृत्यु, 1,20,000 घर बिजुली विहीन। युक्रेनको आक्रमणबाट रुसी युद्धपोत क्षतिग्रस्त, केही ठाउँको मौसम बदली, तराईमा हुस्सु र कुहिरो। र अन्त्यमा जाडोमा छाला किन सुक्खा हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सिंहदरबारबाट प्रधानमन्त्रीका 10 प्रतिबद्धता, काम गर्न नसक्नेलाई माफ गर्न सकिँदैन, प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, आशा जगाउन नसके मैले पनि पद छाड्नुपर्छ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफ गर्न नसकिने बताएका छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा मंगलबार सिंहदरबारमा रहेका प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले हामीलाई असफल हुने छुट छैन उनको भनाइ छ। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहनु हुँदैन, छोडिदिनु पर्छ उनले भनेका छन्। प्रधानमन्त्रीले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटिरहन जरुरी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्ष कार्यकालमा गरेका आगामी वर्ष गर्ने कामबारे केही प्रतिबद्धता जनाएका छन्। तेस्रो कार्यकालको एक वर्ष पुगेको अवसरमा मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रचण्डले शिक्षा, स्वास्थ्य, केही महत्वपूर्ण पूर्वाधार, व्यापार निराहत र महत्वपूर्ण योजनाबारे प्रतिबद्धता जनाएका छन्। यस्तै प्रधानमन्त्रीले स्वास्थ्य बीमाको दायरा विस्तार गरी घोषणा गरेका छन्। 2074 सालमा म प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वास्थ्य बीमा ऐन ल्याएको हो, तर बीमा कार्यक्रम त्यसको भावना र व्यवस्था अनुसार अघि बढेन। अब यसलाई सुधार्दै मेरै कार्यकालमा बनेको ऐन बमोजिम नागरिकको स्वास्थ्यमा पहुँचको संवैधानिक हकको ग्यारेन्टी गर्ने काम उच्च प्राथमिकतामा हुनेछ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यस्तै प्रधानमन्त्रीले निराहत बढाउने गरी उत्पादन वृद्धि गर्न आवश्यक पहल लिने बताएका छन्। यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको भन्दै प्रधानमन्त्रीले भने यो पक्कै उपलब्धि हो, तर यसमा सन्तुष्ट भएर राष्ट्र बन्दैन। उपभोक्ता मूल्य वृद्धि दरलाई आम जनताले महसुस गर्ने गरी काम गर्न सरकारी नीति र प्रशासनिक क्षमताको सुधार अब मेरो प्राथमिकतामा छ, उनले भने। उनले बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याजदर एकल अङ्कमा पुगेको र ऋणको ब्याजदर पनि घटेको बताएका छन्। यस्तै प्रधानमन्त्री प्रचण्डले बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा अघि बढ्नुलाई लोकतन्त्रको महत्वपूर्ण उपलब्धिको रूपमा अर्थाएका छन्। नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंताबोध र नकारात्मकताको डडेरो लगाउँदै गरेको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा यसको क्रान्तिले मात्रै पनि लोकतन्त्रको भविष्यलाई थप उज्यालो बनाएको टिप्पणी गरेका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले अब सरकारको ध्यान गेम चेन्जर ठूला जलविद्युत आयोजनाहरूमा केन्द्रित भएको बताएका छन्। उनले भारत, बंगलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएकाले सरकार गेम चेन्जर ठूला जलविद्युत आयोजनाहरूमा लागेको बताएका हुन्। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराउने र स्रोतको अभाव हुन नदिने स्पष्ट गर्दै उनले 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन शुरू भएको जानकारी दिएका छन्। यसैबीचमा प्रधानमन्त्रीले नागरिक जहाँ जहाँ राज्यबाट ठोकिन्छन् ती सबै बिन्दुमा शासकीय सुधार आफ्नो प्रतिबद्धता रहेको बताएका छन्। स्थानीय तह समेतको सहयोगमा माघ मसान्तभित्र जनघनत्वको आधारमा जिल्ला प्रशासन कार्यालयमा थप जनशक्तिको व्यवस्था गरी राष्ट्रिय परिचय पत्र र राहदानी प्राप्त गर्ने समय अवधि छुट्याइनेछ, प्रधानमन्त्रीले प्रतिबद्धतामा जनाएका छन्। यसै बीचमा प्रधानमन्त्रीले मेलौचीको पानी काठमाडौँवासीले उपयोग गर्ने सपना अधुरो रहेको आफूले बुझिरहेको बताएका छन्। साथै उनले आफूले मेलौचीको समस्याको बारेमा सबैसँग छलफल पनि गरेको बताएका छन्। मेलौचीको पानी काठमाडौँ आउँदैन भन्ने भाष्यलाई गलत साबित गर्नु छ। 17 करोड़ लिटर पानी एक महिनाभित्र सुन्दरी जलमा पुर्याउने लक्ष्यसहित 28 दिनको कम्प्याक्ट योजना सहित अहिले म काम गरिरहेको छु, प्रचण्डले भनेका छन्। मेलौचीको दोस्रो चरण योजनाबारे पनि संवाद जारी छ। यति मात्रै होइन, खानेपानी सम्बन्धी काम गर्ने निकायको संरचनागत सुधार गर्नेतर्फ प्राथमिकता रहनेछ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। सामाजिक सञ्जालमा टिप्पणी गर्न सक्रिय रहने धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानलाई नहेरे आफ्नो कार्यकक्षमा राखेको फोटो झिकेर फालिदिने बताएका छन्। विकासको केन्द्रबिन्दुमा धरानलाई पारिएन भने सरकारलाई मानिरहनु पर्छ भन्ने कोही नरहेको उनको भनाइ छ। उनले आफ्नो फेसबुक एकाउन्टमा स्ट्याटस लेखेका छन्। प्रधानमन्त्री ज्यूले धरानलाई माया गर्छन् गर्दैनन् हेर्छु, यसपालि मेरो अफिसको भित्तामा राखेको फोटो फालेर एलेम्बरको फोटो राख्न नपरोस्, उनले भनेका छन्। कुरा यति, कतिपयले भने मेयर सम्पाङले धरानको विकासमा ध्यान नदिए प्रधानमन्त्रीलाई सामाजिक सञ्जाल मार्फत खुल्ला चुनौती दिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका महेश राईलाई सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइएको छ। मध्य पहाडी संकल्प यात्राका क्रममा गत 28 मक्सिरमा धनकुटा पुगेका ओलीमाथि राईले आक्रमणको प्रयास गरेका थिए। लगत्तै पक्राउ परेका राईमाथि अनुसन्धान गरी जिल्ला प्रहरी कार्यालय धनकुटाले राष्ट्र सेवकमाथि आक्रमण गरेको प्रतिवेदन तयार गरेको हो। त्यही प्रतिवेदनको आधारमा राईलाई जिल्ला सरकारी वकिलको कार्यालय धनकुटाले आइतबार जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको सहायक जिल्ला न्यायाधिवक्ता केशव खतिवड़ाले बताएका छन्। मुलुकी अपराध संहिता ऐनको दफा 66(1) को कसुर गरेकाले उपदफा 2 अनुसार सजाय हुनु पनि माग दावी छ। खतिवड़ाले भने मुलुकी अपराध संहिता ऐनको दफा 66मा राष्ट्र सेवकलाई बाधा विरोध गर्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ, कुनै राष्ट्र सेवकले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा गैर कानूनी भेला रोक्ने, भंग गर्ने वा हुलदंगा रोक्ने कुनै काम गर्दा कसैले बाधा विरोध पुर्याउन वा पुर्याउने उद्योग गर्नु हुँदैन। त्यसो गरेमा 1 वर्षसम्म कैद, 10,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कानूनमा छ। प्रहरीले 10 दिनसम्म अनुसन्धान गरेर ओलीका सुरक्षाकर्मीमाथि राईले आक्रमण गरेको प्रतिवेदन तयार पारेको थियो। महेश राईले केपी ओलीमाथि आक्रमण गर्न खोजेका थिए। त्यसपछि फेरि सुरक्षाकर्मीलाई पनि आक्रमणको प्रयास भयो भन्ने प्रतिवेदन तयार भएको छ, ती स्रोतले भनेका छन्। ओलीका सुरक्षाकर्मीमाथि आक्रमणको आरोपपछि मुद्दा दर्ता भएका राईलाई जिल्ला प्रशासन धनकुटाले धरौटीमा छाडेको छ। कति रकम भन्ने याद भएन, आइतबार नै धरौटीमा छाडिएको हो। अरू कुरा प्रक्रिया अनुसार नै जान्छ, धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले भनेका छन्। राईले ओलीलाई स्वागत गर्ने लाइनमा उभिएर आक्रमणको प्रयास गरेका थिए, तर एमालेका नेताहरूले ओलीमाथि आक्रमणको प्रयासलाई मादक पदार्थ सेवनको कारण भनेका थिए। महासचिव शंकर पोखरेलले ओलीमाथि आक्रमण भएको भन्दै प्रचार नै भ्रमपूर्ण भएको सामाजिक सञ्जालमा त्यस दिन लेखेका थिए। अध्यक्षमाथि मुक्का प्रहार भयो भने प्रचारबाजी प्रायोजित र भ्रमपूर्ण हो, यसबाट अभियानको सफलताले जलिरहेकाहरूको नियत भन्ने उजागर भएको छ, पोखरेलले भनेका थिए। तर धनकुटाको प्रहरी भने राईलाई नियन्त्रणमा लिएर पहिचानवादी नेताहरूसँग सम्बन्ध भएको हुन सक्ने आशंका सहित अनुसन्धान गरेको थियो। स्थानीयका अनुसार लोगुवामा कुखुरा फार्म चलाउँदै आएका राईको घर 2 वर्ष अगाडि जलेको थियो। घर जलेपछि उनले नेताहरूसँग सहयोग माग्ने गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गरेका छन्। मंगलबार मन्त्रालयमा सरकारको वर्ष दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उनले आफू मन्त्री भइसकेपछि करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको बताए। उनले आफू मन्त्री भइसकेपछि एक महिनामा ई टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडान 3वटा जहाज खरिद प्रक्रियामा अघि बढिरहेको बताएका छन्। उनले 12 वर्षदेखि बिग्रिएर बसेको एउटा जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागि र यो सँगै 6वटा जहाज हुने बताएका छन्। उनले हवाई उडान हुन नसकेको 22वटा खाली एयरपोर्टहरूमा सहज ढंगले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको बताएका छन्। मन्त्री किराँतीले पशुपति क्षेत्रमा अहिले निशुल्क शवदाहन गर्ने गरी विद्युतीय मेसिन जडान गर्ने अन्तिम चरणमा पुगेको बताएका छन्। लुम्बिनी क्षेत्रको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्न आफू सफल भएको पनि दावी गरेका छन्। 10 महिना अघि कारागार चलान भएका विराटनगर महानगरपालिका 10 का चण्डेश्वर सहनी सोमबार कारागारबाट छुटेका थिए। उनको छोराछोरी बुवालाई लिन बिहानै 9 बजे कारागार जाने तयारीमा थिए। बुबा आउने भएपछि छोरी पूजासहित परिवारका सदस्य खुसी थिए, तर सोमबार बिहानै साहनीको मृत्युको खबर घरमा पुगे। छोरी पूजा दौडिएर कोशी अस्पताल गई। अस्पतालको शवगृहमा लास राखिएको थियो। सुरुमा प्रहरीले हेर्न दिएन, रोई कराई गरेपछि बल्ल मुख हेर्न दिए। मंगलबार दिउँसो अस्पतालमा भेटिएकी पूजाले भनिन्, बिरामी भएको र अस्पताल ल्याइएको पनि जानकारी दिएन। हामीलाई लास मात्रै देखाए। सहनीको मृत्यु शंकास्पद भन्दै परिवारले सब बुझ्न मानेको छैन। मंगलबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कोशी अस्पतालमा आफन्त बिरामी हेर्न जाँदा बाटोमा रोकेर पूजाले न्यायका लागि हार गुहार गरिन्। बुबालाई मारिएको शंका गर्दै छानबिन गरिदिन आग्रह गरिन्। पूजाको रोइकराई सुनेपछि मुख्यमन्त्री म हेर्छु भन्दै फर्किएका थिए। नेपाल चेम्बर अफ कमर्सले डेडिकेटेड र ट्र्याक लाइन विद्युतको महसुल सम्बन्धमा न्यायोचित समाधान खोज्न आग्रह गरेको छ। लोड सेडिङको समयमा केही उद्योगमा जडित डेडिकेटेड र ट्र्याक लाइन विद्युत महसुलबारे विद्युत प्राधिकरण र उद्योगबीच मत भिन्नता हुँदा यसले समग्र लगानी र व्यवसाय मैत्री वातावरणमा असर गर्ने चेम्बरले उल्लेख गरेको छ। चेम्बर अफ कमर्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरण र व्यवसाय बीच पछिल्लो समय देखिएको मत भिन्नताप्रति चेम्बरको ध्यान आकर्षण भएको छ। उद्योग मैत्री वातावरण र लगानीमा समेत यसले असर गर्ने निश्चित छ। प्राधिकरण र उद्योगबीच समस्या समाधान नभए यसले रोजगारी र राजस्व संकलनमा समेत असर गर्ने चेम्बरको ठहर छ। महसुल सम्बन्धमा न्यायोचित समाधान खोज्न वित्तीय र प्राविधिक सहितको छानबिन समिति बनाउन पनि चेम्बरले आग्रह गरेको छ। लगानी र व्यवसाय मैत्री वातावरण सिर्जनाका लागि सरकार र निजी क्षेत्र दुवैको उत्तिकै भूमिका भएकाले न्यायोचित समाधान गरेर अघि बढ्न चेम्बरले सम्बन्धित पक्षको ध्यान आकर्षण गराएको हो। लामो समयदेखि शिथिलताबाट गुज्रिँदै आएको अर्थतन्त्रलाई निकास दिनुको विकल्प नभएको यथार्थका बीच तत्काल समाधान खोज्न र विकास थप अघि नबढाउन पनि चेम्बरले सुझाव दिएको छ। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सरुवा गर्न छलफल सुरु गरिएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख सहितका डीआईजीहरू सरुवा गर्ने गरी छलफल भइरहेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। 5वटा प्रदेशमा कार्यरत डीआईजीको कार्य अवधि 9 महिना पुगेको छ। गण्डकी प्रदेशका डीआईजी बुद्धि धीरज गुरुङ र कर्णाली प्रदेशका डीआईजी भीमप्रसाद ढकाल बाहेक अन्यको कार्य अवधि 9 महिना मात्रै भएको हो। तर आईजीपी बसन्त कुँवरले कार्यविधि पूरा नहुँदै प्रदेशका डीआईजी सरुवा गर्न प्रस्ताव अघि बढाउन लागेका छन्। आईजीपीको प्रस्तावमा गृहमन्त्रीले डीआईजीको सरुवा सम्बन्ध निर्णय गर्ने कानूनी व्यवस्था छ। 2079 चैत्र 17मा नायब महानिरीक्षक डीआईजी किरण राणा बागमती प्रदेश र उमेश राज जोशी लुम्बिनी प्रदेश प्रमुखमा सरुवा भएका थिए। 13 वैशाखमा मधेस प्रदेशमा जनक भट्टराई, कोशी प्रदेशमा राजेश नाथ बास्तोला र भरत बहादुर बोहरालाई सुदूरपश्चिम प्रदेशमा पदस्थापन गरिएको थियो। पदस्थापन गरेको 9 महिनामा नै उनीहरूलाई हटाउन छ। सातवटै प्रदेशका डीआईजीलाई सरुवा गर्ने गरी आईजीपी बसन्त कुँवरले प्रस्ताव अघि बढाउने तयारी गरिरहेको नेपाल प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, आफैले बनाएको मापदण्ड लत्याएर आईजीपी कुँवरले डीआईजीको सरुवा प्रस्ताव अघि बढाउन लागेका हुन्। नेपाल प्रहरीको नीतिगत निर्णय गर्ने मुख्य निकाय नीति निर्माण समितिबाट पारित गराएर आईजीपी कुँवरले 2080 साउन 10 मा कर्मचारी सरुवा सम्बन्धी नयाँ मापदण्ड लागू गरेका थिए। सो मापदण्ड अनुसार प्रहरी नायब महानिरीक्षकको सरुवा एक वर्षमा गर्ने उल्लेख छ। मापदण्डमा भनिएको छ, कार्यालय प्रमुखको रूपमा खटिएका प्रहरी नायब महानिरीक्षकहरू सामान्यतया एक वर्ष अवधिसम्म सो जिम्मेवारीमा बहाल रहनेछन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संघीयतालाई सफल कार्यान्वयन गर्न भ्रष्टाचार नियन्त्रण हुनुपर्ने बताएका छन्। बुढीगंगा गाउँपालिका 2 साकमाहा स्थित लीला भक्ता राम आधारभूत विद्यालयको नवनिर्मित भवन र अभिभावक दिवसको उद्घाटन गर्दै उनले मुलुकलाई समृद्धितर्फ लैजान राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण, स्वशासन कायम गरी जनतामा गणतन्त्र एवं संघीयतालाई चुस्त दुरुस्त बनाउन प्रतिबद्ध हुनुपर्नेमा जोड़ दिएका छन्। नेता डाक्टर कोइरालाले चालु आर्थिक वर्षको 6 महिनामा विकास खर्च 10 देखि 11% मात्र भएकोमा चिन्ता व्यक्त गर्दै यसमा आवश्यक सुधार गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले युवाहरूको विदेश पलायन हुने कार्य अन्त्यका लागि राज्यले निजी क्षेत्रलाई उद्योग स्थापनामा प्रोत्साहन गर्न आवश्यक नीति नियममा संशोधन हुनुपर्ने सुझाव दिएका छन्। कोइरालाले विद्यालयलाई कक्षा 10 सम्म सञ्चालन गर्नका साथै विद्यार्थीलाई स्वआर्जनका लागि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीबाट सम्बन्धनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा 2 सीटमा प्रतिस्पर्धा हुँदैछ। रमेश चंग रायमाझी र बीना पोखरेलको पद अवधि आगामी फागुन 20 गते सकिँदैछ। सोही पदका लागि हुने निर्वाचनमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले सम्भावित उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गरेको हो। कांग्रेसले 2 पदका लागि 70 जना उम्मेद्वारको नाम सिफारिस गरेको बताएको छ। सत्ता गठबन्धनमा भागबण्डा हुँदा एकजना कांग्रेसको र एकजना माओवादीको कोटामा पर्ने बताइरहेको छ। यद्यपि कांग्रेसले भने 2 पदका लागि नै उक्त संख्यामा उम्मेद्वारको नाम सिफारिस गरेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा आकांक्षी लर्को लागेपछि व्यवस्थापन गर्न समस्या भएको भन्दै सोमबार बसेको कांग्रेसको कोशी प्रदेश समितिको बैठकले यस्तो सिफारिस गरेको हो। स्रोतका अनुसार दलित, अल्पसंख्यक, महिला कोटाबाट नै 22 जना र अन्य कोटाका लागि 48 जनाको नाम सिफारिस गरेको हो। जिल्ला जिल्लाबाट आएका नामहरूलाई प्रदेशले अनुमोदन गरेर पठाएको कांग्रेसका महामन्त्री भूपेन्द्र राईले जानकारी दिए। हामीले जिल्लाबाट नाम मगाएका थियौं, राईले भने जिल्लाबाट सिफारिस भएर आएका नामलाई जस्ताको त्यस्तै पठाएका छौं। यसमा कृष्ण प्रसाद सिटौला र सुजता कोइराला, महेश आचार्य, मिलेन्द्र रिजाल, गुरुराज घिमिरे, उमेश जङ राईमाझी, तारामान गुरुङ, टंक राई, गिरिराज आचार्य, डिला साङ्ग्रोला, रुकमणी कोइराला लगायतको रहेको छ। बैठकले 70 जना भन्दा बढीको नाम सिफारिस गरेको नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहेका प्रदेश समितिका उपसभापति रमेश चङ राईमाझीले पुष्टि गरे। चुनावमा पराजय बोकेका नेताहरूलाई राष्ट्रिय सभामा लानु हुँदैन भन्ने आवाज कांग्रेसकै नेताहरूले उठाइरहेका बेला कोशी प्रदेशबाट भने गत चुनावमा पराजय भएका नेतालाई प्राथमिकता दिएको छ। कृष्ण प्रसाद सिटौला र सुजता कोइराला प्रतिनिधि सभाको निर्वाचनमा पराजय भएका थिए। यता माओवादी केन्द्रले पनि महिला कोटामा 7 जना र पुरुष कोटामा 3 जनाको नाम सिफारिस गरेको छ। स्रोतले दिएको जानकारी अनुसार पुरुष कोटामा अजमर काङमाङ राई, टंक गिरी र भोगेन्द्र यादवको नाम सिफारिस गरेको छ। यस्तै राष्ट्रिय सभाको चुनाव जति जति नजिक आउँदैछ जनता समाजवादी पार्टीभित्र त्यति नै दबाव बढिरहेको छ। गठबन्धनमा सीट बाँडफाँड हुँदा जसपाले लगभग एउटा सीट पाउने निश्चित छ। त्यही एउटा सीटका लागि पनि सो पार्टीमा दौडधुप बाक्लिएको छ। केही दिनदेखि पार्टी कार्यालयमा नेताहरूको चहलपहल बढेको छ। राष्ट्रिय सभा सदस्य पाउनका लागि नेताहरू अध्यक्ष उपेन्द्र यादवलाई भेटेर दबाव दिइरहेका छन्। मध्य प्रदेशमा पार्टीको सीट खाली भएकाले जसपाले त्यहाँबाट एउटा सीट पाउने निश्चित छ। तर जसपाले भने आफूले कम्तीमा दुईवटा सीट पाउनु पर्ने भन्दै आइरहेको छ। राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनको मापदण्ड तथा सीटको विषयमा छलफल गर्नका लागि पार्टी कार्यकारिणी समितिको बैठक बसेको छ। बैठकमा राष्ट्रिय कतिवटा सीट दावी गर्नेदेखि उम्मेद्वार चयन लगायतका विषयमा कार्यकारिणी समितिको बैठकमा छलफल हुने जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमनले बताए। उनले भने, एउटा सीट पाउने त निश्चित नै छ, तर हामीले थप एउटा सीट मागेका छौं। एमालेका 9वटा सीट सबै माओवादी र कांग्रेसले मात्र लिएर हुँदैन, हामीलाई पनि चाहिन्छ भनेका छौं। हेरौं के हुन्छ। राष्ट्रिय सभा सदस्यका लागि नै भनेर पार्टीमा अहिले त्यसरी कसैको दावी वा दौडधुप नरहेको उनले जिकिर गरे। उनले भने, एक वा दुई सीट मात्र हुन्छ, हामी सबैलाई थाहा छ, त्यसैले त्यसमा धेरैको चासो पनि छैन। पार्टीले एउटा मापदण्ड बनाएर उम्मेद्वार चयन गर्छ, उनले भने। प्रवक्ता सुमनले त्यसो भनिरहँदा जसपाका नेताहरू काठमाडौँ आएर पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत अन्य वरिष्ठ नेताहरूको घर घरमा पुगेर राष्ट्रिय सभा सदस्यका लागि आग्रह गरिरहेको सो पार्टीका अन्य नेताहरूले बताएका छन्। पार्टीका एक नेताले भने, अहिले त पार्टी कार्यालयमा कहिले नआउने नेताहरू पनि आउन थालेका छन्, नयाँ नयाँ व्यक्तिहरू पनि देखिन्छन्। राष्ट्रिय सभा सदस्यका लागि चर्चामा रहेका नेताहरू गोविन्द चौधरी, पर्मिला यादव, निर्मला यादव, चन्देश्वर यादव, उर्मिला महतो, बलराम महतो लगायतको चर्चा रहेको छ। हिमाली जिल्ला जुम्लामा हवाई सेवाका लागि टिकट व्यवस्थित गरिने भएको छ। स्थानीय प्रशासनको आयोजनामा जनप्रतिनिधि, एयरलाइन्सका प्रतिनिधि, नागरिक समाज, मानव अधिकार आयोग र पत्रकार सहभागी बैठकमा विमानस्थलमा हरेक वायुसेवा कम्पनीले यात्रुको नाम लेखेर पारदर्शिता गराउनु पर्ने र भोलिपल्टको उडानको टिकट अघिल्लै दिन वितरण गर्नुपर्ने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालयका प्रमुख सन्तोष अधिकारीले जानकारी दिए। वायुसेवा कम्पनीले 10 सिट बिरामी, अशक्त, सुरक्षाकर्मी र अन्य आकस्मिक काम गरेका व्यक्तिका लागि सीट सुरक्षित गर्ने भएको छ। सीता एयरलाइन्सको हकमा भने 7 सीट सर्वसाधारणका लागि एक दिन अभागै वितरण हुने प्रमुख जिल्ला अधिकारी जय कुमार घिमिरेले बताएका छन्। सर्वसाधारण नागरिक र आन्तरिक पर्यटकका लागि समेत टिकट पाउन अब सहज हुने विश्वास गरिएको पर्ज्य घिमिरेको भनाइ थियो। नागरिक समाजका अध्यक्ष राजबहादुर महतोले कुनै पनि हालतमा विमानस्थलको द्वार बाहिर कार्यालय खोल्नु पर्ने र टिकट वितरणमा पारदर्शिता हुनुपर्ने बताएका छन्। हवाई उडान क्षेत्रको टिकट सर्वसाधारणको पहुँचसम्म पुग्नुपर्ने आवश्यकताको विषय हो। पहिलो चरणमा जुम्लामा हुने उडानमा टिकट प्रणाली व्यवस्थापन गरी कार्यान्वयनमा ल्याउनु पर्ने जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यको भनाइ थियो। लामो समयदेखि जहाजको टिकट वितरण सहज नहुँदा त्यहाँका नागरिकले शास्ति खेपिरहेकी स्थानीय पत्रकार पूर्णप्रसाद चौलागाईले बताएका छन्। नेपालगंजदेखि जुम्लासम्म हप्ताको एकपटक नेपाल वायुसेवाको एयरलाइन्स र नियमित रूपमा समिट एयरले उडान गर्दै आएका छन्। सीता र तारा एयरले समेत जुम्लाका लागि उडान भर्दै आएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले कर्णाली नदीमा उत्खनन सँगसँगै गरेको तटबन्धनको कुनै औचित्य नहुने बताएका छन्। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिंचाई आयोजनाको स्थलगत अनुगमनको क्रममा उनले कर्णाली नदी नियन्त्रणका लागि भएको तटबन्धन कमजोर हुनुका कारण नदीजन्य पदार्थको उत्खनन रहेको बताएका हुन्। अरबौंको लगानीको संरक्षण नहुँदा पनि कर्णाली नदीको जोखिम कम गर्न सकिएको छैन। त्यसका लागि उत्खनन मापदण्ड अनुसार मात्रै गर्न आवश्यक छ, मन्त्री बस्नेतले भने। नदी नियन्त्रणका लागि तटबन्धन गर्दै जाने, उता उत्खनन पनि हुँदै जाने हो भने त्यहाँ तटबन्धनको औचित्य छैन, उनले भने। आयोजनाले नदीमा गरेको तटबन्धन कर्णाली नदीले वर्षैनी बगाउँदै लगेको छ। विशेष गरी कैलालीको क्षेत्रतिर नदीजन्य वस्तुको व्यापक उत्खनन हुँदा टिकापुर नगरपालिका र जानकी गाउँपालिका वर्षैनी जोखिममा पर्दै गएका छन्। मन्त्री बस्नेतले कर्णाली नदी नियन्त्रणमा तटबन्धन असफल भएको बताउँदै त्यसको विकल्पमा काम भइरहेको बताए। राष्ट्रिय गौरवको आयोजनाले कैलाली क्षेत्रको दक्षिण पूर्वी क्षेत्रका किसानले भरपूर फाइदा लिन सक्ने जनाउँदै उनले आयोजनाको उपशाखा निर्माणका लागि राज्यले थप लगानी गर्ने बताएका छन्। लागू औषधसहित पक्राउ परेका दुई नेपाली मध्ये एकजना प्रहरी हिरासतबाट भागेपछि भारतको बिहारमा चारजना प्रहरी अधिकारी निलम्बनमा परेका छन्। पूर्वी चम्पारणका दुई सब इन्सपेक्टर सहित चारजनालाई निलम्बन गरेको हो। प्रहरी कार्यालयका स्टेशन हाउस अफिसलाई कारण देखाउ नोटिस पनि पठाएको छ। नेपालको पर्सा जिल्लाका सुदर्शन शाह र लालबाबु ठाकुरलाई रामगरुवा प्रहरीले हरिशंकर वर्मा कलेज नजिकैबाट 7.47 केजी गाँजासहित पक्राउ गरेको थियो। दुईजनालाई मोतिहारीमा अदालत सामु उपस्थित गर्नका लागि लैजाँदै गर्दा संगौलीमा दुईजना भागेका थिए। दुई मध्ये ठाकुरलाई पक्राउ गरिए पनि शाह भने त्यहाँबाट फरार भएका थिए। प्रहरीले आफ्नो विज्ञप्तिमा भनेको छ। निलम्बनमा पर्ने प्रहरी अधिकारीहरूमा सब इन्सपेक्टर अक्सम अन्सरी र हरिकृष्ण सिंह यादव तथा कन्स्टेबल द्वय चन्दन कुमार र शालिग्राम कुमार रहेका छन्। श्रीलंकाले विदेशमा कार्यरत 30 श्रीलंकाली अपराधीलाई पक्राउ गरी स्वदेश फिर्ता गर्ने भएको छ। श्रीलंकाका सार्वजनिक सुरक्षा मन्त्री तिरन एलेसले मंगलबार देशले बाहिरबाट 30 जना श्रीलंकाली आपराधिक व्यक्तिलाई गिरफ्तार गरी स्वदेश फिर्ता गर्न अभियान सुरु गरेको बताएका छन्। यी अपराधी मध्ये 19 जना मुम्बई, संयुक्त अरब, युएई र 1 जना फ्रान्समा रहेको मन्त्रीले पत्रकारलाई जानकारी गराएका छन्। श्रीलंका सरकारले यी अपराधीहरूलाई पक्राउ गर्न रेड नोटिस प्राप्त गरेको र हाल युएई र फ्रान्ससँग छलफल गरिरहेको बताइएको छ। मन्त्रीका अनुसार अपराधीहरूले विगत केही दशक अघि श्रीलंका छोडेका थिए। श्रीलंकामा रहँदा पनि उनीहरू संगठित अपराधमा संलग्न रहेको अनुसन्धानले देखाएको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको दक्षिणी पूर्वी भागमा क्रिसमसको रातमा भीषण आँधीसहित चट्याङ आउँदा ठूलो दुर्घटना निम्तिएको छ। चट्याङका कारण एक महिलाको मृत्यु भएको छ। साथै आँधीबाट 1,20,000 भन्दा बढी घरहरू बिजुलीविहीन भएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। स्थानीय अखबार the courier मेलका अनुसार सड़कमा हिँड्दै गर्दा रुख ढलेपछि गोल्ड कोस्ट शहरको उपनगर हेलेन्सभेलमा 50 वर्षकी महिलाको मृत्यु भएको थियो। प्रतिकूल मौसमका कारण यस वर्षको क्रिसमसको अवधिमा पूर्वी अस्ट्रेलियामा विनाशकारी आँधी आउने सम्भावना रहेको अस्ट्रेलियाको एमबीसी न्यूज प्रसारकले जनाएको छ। युक्रेनको आक्रमणबाट एउटा रुसी युद्धपोतमा क्षति पुगेको छ। ब्ल्याक सीको एउटा बन्दरगाहमा रहेको युद्धपोत युक्रेनी हवाई आक्रमणबाट क्षतिग्रस्त भएको रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ड्रोन बोकेको आकाशमा क्राइमिया रहेको रुसी युद्धपोतमाथि आक्रमण भएको युक्रेनले जनाएको छ। यसअघि सन् 2022 को मार्चमा पनि युक्रेनले रुसको एउटा युद्धपोतमा आक्रमण गरी ध्वस्त बनाएको थियो। रुसले सन् 2022 को फेब्रुअरी महिनादेखि युक्रेनमा सैन्य आक्रमण गरिरहेको छ। केही हप्ता यता रुसी सैनिकहरूले 1200 किलोमिटर लामो क्षेत्रमा आक्रमण गरिरहेको जनाएको छ। आज देशका केही ठाउँमा मौसम बदली भएको छ। काठमाडौँ उपत्यकासहित बागमती, कोशी र गण्डकी प्रदेशका पहाडी भेगमा मौसम बदली छ। तराईको थोरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। घाम लागेपछि बिस्तारै हुस्सु हट्ने मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत कोशी र गण्डकी पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहने र बाँकी धेरै ठाउँमा मौसम सफा हुने अनुमान छ। अहिले नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा जाडोमा छाला किन सुक्खा हुन्छ तपाईलाई जानकारी। जाडोको प्रभाव छालामा पनि देखिन्छ। चिसो बढेसँगै छाला सुक्खा हुन थाल्छ, जसकारण छालाको नरमपन र चमक हराउन थाल्छ। छाला सुक्खा हुँदा हातखुट्टा फुट्ने, हातखुट्टाको छालामा चिरा पर्ने जस्ता समस्या आउँछन्। सुक्खापनले छालालाई खराब त गर्छ नै, असहज महसुस पनि गराउँछ। जाडोमा छाला सुक्खा हुनुमा शरीर र वातावरणको तापक्रम अन्तर सम्बन्धित छ। शरीरको तापक्रम भन्दा वातावरणको तापक्रम कम छ भने शरीरले त्यसमा समायोजित हुन शरीरमा भएको तापक्रमलाई बाहिर फाल्छ। त्यसले गर्दा तापक्रमसँगै शरीरमा पानीको मात्रा पनि कम हुन्छ र छाला सुक्खा हुन्छ। जाडोमा तिर्खा कम लाग्छ र धेरै कम पानी पिउने गर्छौं, जसकारण हाम्रो शरीर हाइड्रेट रहँदैन र छाला सुक्खा हुन्छ। जाडोबाट बच्नका लागि हामी धेरै तातोमा बस्न रुचाउँछौं। धेरै आगो ताप्ने, हिटर ताप्ने र एसी चलाउने गर्छौं। त्यो धेरै तातोपनले पनि छाला सुक्खा हुन्छ। जाडोमा धेरै तातो पानीले नुहाउने धेरैको बानी हुन्छ, तर नुहाउँदा अत्याधिक तातो पानीको प्रयोग गर्नाले छालाको नरमपन कम हुँदै जान्छ। छाला सुक्खा हुने गर्छ जाडोमा, जसले ट्रान्स फ्याट र सेचुरेटेड फ्याट भएका खानेकुरा धेरै खान्छौं, उनीहरूमा छाला सुक्खा हुने, फुट्ने समस्या देखिन्छ। प्राकृतिक तरिकाबाट छालाको समस्याबाट जोगाउन सकिन्छ। पर्याप्त मात्रामा पानी वा झोलियुक्त पदार्थ सेवन गर्ने, जसले छालामा पानीको अभाव पूरा गर्छ। अनुहारमा तातो पानीको बाफ लिँदा बन्द भएको रोम छिद्र खुल्छ। हातले हल्का छालाको मसाज गर्न सकिन्छ। यसले अनुहारमा रक्त सञ्चार हुन्छ र छालाको सौन्दर्य कायम राख्छ। साबुनले अनुहार धुने बानी राम्रो होइन। सम्भव भएसम्म छाला सुक्खा नहुने फेसवासको प्रयोग गर्नुपर्छ। जाडोमा सुक्खा छालाको समस्याबाट बच्न लामो समय आगो ताप्नु हुँदैन, हिटरमा पनि बस्नु हुँदैन। छालालाई सुक्खापनबाट बचाउन मोइस्चराइजिङ क्रिम प्रयोग गर्नुपर्छ। आफ्नो छालाको प्रकृति अनुसार त्यसको छनौट गर्नुपर्छ। नुहाउँदा अत्याधिक तातो पानीको प्रयोग गर्नाले छालाको नरमपन कम हुने भएकाले मनतातो पानीले नुहाउनुपर्छ। साथै नुहाउन साथ मोइस्चराइजर क्रिमको प्रयोग गर्नुपर्छ। बाहिर हिन्डुल गर्नु अघि सन प्रोटेक्सन क्रिम लगाउनुपर्छ। धुलो र धुवाबाट छालालाई जोगाउन मास्कको प्रयोग गर्ने, पुरा बाउला भएको लुगा लगाउने गर्न सकिन्छ। भिटामिन ई युक्त खानेकुरा जस्तै किवी, अन्डा, ड्राई फ्रुट्स, हरियो तरकारी, बर्काउली खानुपर्छ। छालाको बाहिरी स्याहारमा मात्र ध्यान दिएर हुँदैन, छालालाई कसरी स्वास्थ्य राख्ने भन्ने कुरामा पनि सचेत हुनुपर्छ। त्यसका लागि खानपानमा खास ध्यान दिनुपर्छ। स्वास्थ्य र सन्तुलित खानेकुरा खानुपर्छ। सुक्खा छालाबाट छुटकारा पाउन जाडो मौसममा वाटर बेस्ड मोइस्चराइजर क्रिमको सट्टा आइल बेस्ड मोइस्चराइजर लगाउनुपर्छ, किनकि आइल बेस्ड मोइस्चराइजरले छालालाई सुरक्षा प्रदान गर्छ। छाला धेरै नै सुक्खा हुन्छ र त्यसको कारण अन्य समस्या पनि देखिएको छ भने अस्पताल गएर छालारोग विशेषज्ञको सल्लाह लिनुपर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।